सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री एकादशी महारानी देव्यै नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। जय श्री राधे, जय श्री कृष्ण। आज हामी यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट हजुरहरूका सामु एकादशी सम्बन्धी भिडियो लिएर उपस्थित भएका छौँ। आउनुहोस्, यो वर्ष यो 2082 सालमा हरिशयनी एकादशी असार 2082 साल असार 22 गते आइतबारको दिन पर्न गएको छ। अब यो हरिशयनी एकादशी भनेको के हो, यो हरिशयनी एकादशीका दिन के गर्ने अनि कस्तो प्रकारले व्रत बस्ने, कति दिन व्रत बस्ने, यी सम्पूर्ण कुराहरू हामी आज यो भिडियोमा निर्भर रहेर हजुरहरूका सामु प्रस्तुत गर्दै जानेछौँ। अब सर्वप्रथम हजुरहरू यस भक्तिज्ञान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अवश्य पनि हजुरहरूलाई लाइक, कमेन्ट र सब्सक्राइबको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। विलम्ब नगरिकन हामी विषयवस्तुतिर हजुरहरूलाई प्रवेश गराउन चाहन्छौँ। अब हामीले अघि पनि भन्यौँ, 2082 साल आषाढ 22 गते आइतबारका दिन इङ्ग्लिस गते अनुसार 2025 जुलाई 6 तारिकको दिन यो हरिशयनी एकादशी पर्न गएको छ। अब हरिशयनी एकादशी भनेको के हो भन्दा, जुन यो हरिशयनी एकादशीको ठिक एक महिना पहिले हजुरहरूले निर्जला एकादशी व्रत गरेर पानी पनि नखाइकन व्रत बसेर तुलसीको दल छर्नु भएको थियो, हो त्यो दललाई ल्याएर तुलसीको मोठमा स्थापना गर्ने दिनलाई हरिशयनी एकादशी भनिन्छ। अर्थात् हरिशयनी एकादशी एउटा कुरो, अर्को कुरो के भनेर बुझौँ भने हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशी यानि कि यो चतुर्मास 4 महिनाभित्रको समय भनेको भगवान विष्णुले शयन गर्ने समय रहेको छ। हो, यो चतुर्मास पर्यन्त भगवान विष्णु क्षीरसागरमा शयन गर्नुहुनेछ। त्यस कारणले गर्दा हरिशयनीदेखि हरिबोधनी एकादशीको दिनको 4 महिनाको समयलाई चतुर्मास भन्ने गरिन्छ। हो, यी सम्पूर्ण कुराहरू आज हामी विस्तृत रूपमा केही छलफल गर्नेछौँ भने केही संक्षिप्त रूपमा हजुरहरूका सामु प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस्, अब हरिशयनी एकादशीको दिन तुलसीको बिरुवा रोप्ने दिन त भनियो। अब यो हरिशयनी एकादशीको दिन कुन उत्तम साइत कुन रहेको छ अनि कति बेलादेखि कति बेलाको समय लाभ बेला रहेको छ, कति बेलादेखि कति बेलाको समय अमृत बेला रहनेछ अनि पूजा कसरी गर्ने, सम्पूर्ण कुराहरू हामी क्रमिक रूपमा छलफल गर्दै नै जानेछौँ। यो जान्नको लागि हजुरले भिडियो स्क्रोल नगरिकन अन्तिमसम्म हेर्नुहुनेछ। अब सदा झैँ यो हरिशयनी एकादशीको दिन पनि हामीहरू प्रातः समयमा उठेर स्नान आदिका कर्महरू गर्ने, पूजाका जति पनि सामानहरू छन् सामानहरू तयार गर्ने, तत्पश्चात हाम्रो नित्य पूजा आराधना गर्ने, शङ्खचक्रको पूजन गर्ने, शालिग्राम भगवानको पूजन गर्ने, बालगोपालको पूजन गर्ने, समस्त कर्महरू समापन गर्ने, तत्पश्चात अनि त्यस पछाडि मात्रै तुलसी महारानीको पूजन गर्ने अनि तत्पश्चात मात्रै हामीले तुलसीलाई स्थापना गराउनेछौँ। अब यो भयो एकादशीको दिन, अर्थ एकादशीको दिन गर्ने कुरा। अब यो एकादशीदेखि अघिल्लो दिन हामी व्रत कसरी गर्ने भन्दाखेरि एकादशीको 3 दिन अगाडिदेखि सात्विक भोजन ग्रहण गर्ने अनि सात्विक भोजन ग्रहण गर्ने, तत्पश्चात मदिरा, सुर्तीजन्य इत्यादि समस्त कुराहरूबाट आफू टाढा रहने। अनि त्यति भइसके पछाडि भोलिपल्ट एकादशीको दिन प्रातः उठेर स्नान गर्ने, जप गर्ने, पाञ्चायन पूजन गर्ने, नित्य पूजा गर्ने, अनि त्यस पछाडि तुलसीको पूजन गर्ने। अनि तुलसीको पूजन गर्नको लागि कुनै पनि बेला चाहिँदैन। कुनै पनि बेला शुभ बेला अमृत बेलाको पर्खाइमा बसिरहनु पर्दैन। तुलसीको पूजा भनेको हाम्रो नित्य पूजा हो। त्यस कारणले गर्दा त्यो एकादशी दिनभरि नै हामीले पूजन गर्न सक्दछौँ। यानि कि 22 गते आइतबारका दिन हामी दिनभरि नै आफूलाई पाएक पर्ने समयमा एकादशीको पूजन अथवा एकादशीको व्रत बस्नेछौँ। अब त्यही एकादशीको दिन कुनै काम गरिँदैछ, कुनै कर्म विशेषहरू छन्, काम विशेषले अन्य केही कामहरूमा आफूले हात हाल्नु पर्नेछ, शुभारम्भ गर्नुपर्नेछ केही कुराहरू भने चाहिँ जरुर त्यसका लागि चाहिँ समय शुद्धि गरिएको छ। अब त्यो समय शुद्धि त्यस्ता कामहरू हजुरहरू पनि गर्दै हुनुहुन्छ भने त्यति बेलाको लागि चाहिँ लाभ बेला अमृत बेला कति बेला रहेको छ भने बिहानको 8:41 देखि दिउँसो 10:24 सम्मको लागि लाभ बेला भनेर समावेश गरिएको छ। यो 8:41 देखि 10:24को जुन समयको इन्टरभल छ त्यो इन्टरभललाई लाभ बेला भनिएको छ भने दिउँसो 10:24 देखि मध्याह्न 12:08को समयलाई अमृत बेलामा वर्गीकरण गरिएको छ। यी समयका बीच हजुरहरूले आफ्ना शुभारम्भ गर्न खोजिरहनु भएको कामहरू हजुरहरूले शुभारम्भ गर्न सक्नुहुनेछ। लाभ बेला र अमृत बेलामा गरिएको कामहरूको शुभारम्भ अत्यन्तै पनि शुभ हुनेछ। अब यो भयो लाभ बेला र उत्तम बेलाको पनि चर्चा। अब यो एकादशीका दिन हामीले अगाडिको भिडियोमा पनि समावेश गरेका थियौँ कि पूजन गर्दाखेरि कतापट्टि फर्केर पूजन गर्ने अनि साथै यो तुलसीको मोठ कुन दिशामा बनाउने भन्ने विषयमा पनि संक्षिप्त चर्चा गरौँ। यदि विस्तृत रूपमा हजुरहरू सुन्न चाहनुहुन्छ भने अगाडिको भिडियो हजुरहरूले हेर्न सक्नुहुनेछ। हामीले निर्जला एकादशीको दिन त्यो भिडियो पोस्ट गरेका थियौँ। अब यो हजुरहरूको मोठ कतापट्टि छ त्यो पनि अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै हजुरहरूको मोठ कतापट्टि छ र हजुरहरूको घर कता फर्केको छ त्यो दुईटा कुराहरू पनि अवश्य पनि जरुर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब आउनुहोस्, शास्त्र अनुसार हजुरहरूको मोठ कता फर्कियो, घरको तुलसीको मोठ तुलसीको स्थान कहाँनिर रहेको हुन्छ भनेर हामी संक्षिप्त चर्चा गरिहालौँ। यदि हजुरहरूको घर पूर्व फर्केको छ भने हजुरहरूले राख्नुपर्ने कता राख्नु भएको छ त त्यो हामीलाई थाहा भएन, तर हजुरहरूले शास्त्र अनुसार तुलसीको मोठ भने ईशान कोणमा राख्नुपर्नेछ। यानि कि ईशान भनेको पूर्व र उत्तरको कोणलाई ईशान कोण भनिन्छ। त्यसै गरी हजुरहरूको घर पश्चिम फर्किएको छ भने हजुरहरूले वायव्य कोणमा तुलसीको मोठ स्थापना गर्नुहोला। वायव्य कोण भनेको पश्चिम र उत्तरको बीच। अब त्यसै गरी हजुरहरूको घर उत्तर फर्केको छ भने हजुरहरूले पूर्व र उत्तरकै बीचमा यानि कि ईशान कोणमा तुलसीको मोठ स्थापना गर्नुहोला। साथै हजुरहरूको घर यदि दक्षिण फर्किएको छ भने आग्नेय कोणमा हजुरहरूको तुलसीको मोठ स्थापना गर्नुहोला, भनेको पूर्व र दक्षिणको कोणमा बीचमा। अब यो भनिराख्दा कतिपय गुरुहरूले के भनिरहनु भएको छ भने घरबाट निक्लिँदाखेरि तुलसीको मुठ दाहिने बनाएर निक्लिनु पर्नेछ, त्यसले शुभ फल प्राप्त दिनेछ भनेर पनि भनिरहनु भएको छ। शास्त्रमा यो दाहिने र देब्रे भन्ने प्रसङ्ग काहीँ पनि उल्लेख गरिएको छैन। सिर्फ उल्लेख गरिएको छ त तुलसीबाट आफूले पोजिटिभ एनर्जी र पोजिटिभ भाइब प्राप्त गर्नको लागि चाहिँ यी हामीले प्रस्तुत गरिएका चारवटा दिशाहरूमा नै हजुरहरूको तुलसीको मुठ स्थापना भएको हुनुपर्दछ अथवा तुलसीको मुठ स्थापना गर्नुपर्नेछ। अब यो भनेर भनिराख्दाखेरि तुलसीको मोठ यदि दक्षिण फर्किएको घर छ भने तुलसीको मोठ दाहिने हिस्सामा राख्दाखेरि हामीले पश्चिमपट्टिको दिशा यानि कि पश्चिम वायव्य दिशा सायद यो कोणमा स्थापना गर्नुपर्ने हुन्छ। अब पश्चिम फर्किएको आखिर कि दक्षिण फर्किएको घरलाई त शास्त्र अनुसारले त आग्नेय कोणमा स्थापना गर्नु भनिएको छ, यानि कि पूर्वपट्टि स्थापना गर्नु भनिएको छ। अब त्यो भनिराख्दा त घरबाट निक्लिँदाखेरि त देब्रे परिने भयो, तर यसलाई हजुरहरूले अन्यथा नलिनु होला। हजुरहरूले अवश्य पनि आग्नेय कोणमा नै तुलसीलाई स्थापना गर्नुहोला। आग्नेयलाई तुलसी स्थापना गरिसकेपछि यदि विशेष कामले अथवा विशेष सगुन स्वरूप हजुरहरू घरबाट प्रस्थान गर्दै हुनुहुन्छ कहीँ, अथवा युद्धमा प्रवेश गर्दै हुनुहुन्छ, अथवा परीक्षा दिनलाई प्रवेश गर्दै हुनुहुन्छ, अथवा विवाह आदिका कर्महरू शुभारम्भ गर्नका लागि हजुरहरू घरबाट प्रस्थान गर्दै हुनुहुन्छ भने अवश्य पनि तुलसीको मोठलाई एकचोटि परिक्रमा गरेर घरबाट निस्किनु होला। यति गरिसके पछाडि हजुरहरूको तुलसीको मोठ जुन दिशामा भए पनि पूर्व नै फर्किनेछ, यस्तै विशेष सगुन हजुरहरूलाई प्राप्त गराउने नै छ त्यो हो। त्यस कारणले गर्दा तुलसीको मोठ घरबाट निस्किँदा दाहिने र देब्रे भनेर हजुरहरू नझुकिनु होला। यो बिल्कुल यो प्रसङ्ग ठिक छैन। त्यस कारणले गर्दा हामीले अघि पनि भन्यौँ, चारवटा घरहरू चारपट्टि फर्किएका घरहरू, चारवटा दिशापट्टि फर्किएका घरहरू, कुन दिशापट्टि फर्किएको घरमा तुलसीको मोठ कुन स्थानमा हुन्छ भनेर हामीले भिडियो राखिसकेका छौँ। यो हजुरहरूले जरुर सुन्नुहोला।
अब यो भयो। अब यति भइसके पछाडि पश्चिम फर्किएको घरमा तुलसीको मोठ कुन दिशामा पर्ने भयो त भन्दा वायव्य दिशामा पर्ने भयो। यानि कि वायव्य भनेको पश्चिम र उत्तरको कोणलाई वायव्य दिशा भनियो। अब पश्चिम फर्किएको घरमा वायव्य दिशामा तुलसीको मोठ परे तापनि हजुरहरूले तुलसीको पूजन गर्ने बेलामा चाहिँ अवश्य पनि यहाँ पूर्व फर्किनु होला या उत्तर फर्किनु होला। पूर्व र उत्तरमा हजुरहरूलाई पाएक जतापट्टि पर्छ, जतापट्टि सहज मिल्नेछ, यी दुईटा दिशापट्टि नै फर्केर हजुरहरूले तुलसीको पूजन गर्न सक्नुहुनेछ। हो, यो भयो तुलसीको मोठको पूजन पनि कसरी गर्ने। अब तत्पश्चात तुलसीको मञ्जरीले हजुरहरूलाई पूजन गर्न सक्नुहुनेछ, अनि तिलले पूजन गर्नुहुनेछ, चन्दनले पूजा गर्न सक्नुहुनेछ, कुमकुम, अबिर, श्रृङ्गारको सामानहरू, ध्वजा, पटका, लिङ्गाहरू लगाउन सक्नुहुनेछ। हो, यसरी तुलसीको पूजन गर्नुहुन्छ। तत्पश्चात फेरि धुपबत्ती गर्नुहुनेछ, फेरि आरती पुष्पाञ्जली गर्नुहुनेछ। तत्पश्चात बिहानीको सत्रको पूजनबाट हजुरहरूले विश्राम लिनुहुनेछ अनि त्यस पछाडि फलाहार ग्रहण गर्नुहुनेछ र सन्ध्यामा फेरि त्यसरी नै तुलसी महारानीको पूजन गरेर हजुरहरूले बेलुकाको सत्रमा भने अवश्य पनि अन्नको प्रयोग नगरिकन अन्य फलाहार बनाएर हजुरहरूले ग्रहण गर्न सक्नुहुनेछ। तत्पश्चात त्यस पछाडिको दिनदेखि यानि कि हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म जुन चतुर्मासको समय अवधि भनिएको छ, यो चतुर्मासको समय अवधिभरि भगवान नारायणले को शयन गर्ने समय रहेको हुँदा हजुरहरूले जरुर तुलसीको मुठमा बेलुकी सत्रमा, बिहानको सत्रमा परेन, बेलुकीको सत्रमा भने जरुर एउटा दीपक दियो जलाइदिनु होला, दियो बाल्नु होला र तुलसीलाई पानी चढाइदिएर, तुलसीलाई फुलले पूजन गरेर, चन्दनले पूजन गरेर, कुमकुमले पूजन गरिदिनु होला, माला लगाइदिनु होला इत्यादि पूजन गरिसके पछाडि मात्रै हजुरहरूले बेलुकीको सत्रको भोजन ग्रहण गर्नुहोला। अब यति भयो तुलसीको पूजन कसरी गर्ने भनेर। अब तुलसीको जसरी हामीले निर्जला एकादशीको दिन तुलसीको दल बाहिर राखिरहेका थियौँ, तुलसी त त्यहाँ छेद भइसक्नु भएको हुन्छ, तुलसीको बिरुवा त्यहाँ रहेको हुँदैन। अब त्यस बिचमा आफै पनि तुलसीको यदि दल त्यो मोठमा झरेर तुलसी फेरि त्यहाँबाट फेरि तुलसी महारानी पलाउनु भयो यदि भने त्यो तुलसीलाई के गर्ने त? या हटाउने कि या अन्य तुलसीलाई फेरि त्यहीँनिर थप्ने कि भने हजुरहरूको मनमा जिज्ञासा रहेको छ भने हजुरहरूले त्यो पहिले उम्रेका तुलसीहरूलाई निकालिदिनु होला। त्यहाँबाट निकालेर अन्य सुरक्षित स्थानमा लगेर त्यसलाई फेरि माटोमा रोपिदिनु होला। तत्पश्चात हामीले अन्य प्रयोजनका लागि ती तुलसीहरू प्रयोग गर्न सक्छौँ भने जरुर अवश्य पनि हजुरहरूले यो हरिशयनी एकादशीको दिन चाहिँ निर्जला एकादशीको दिन राखिएको दलबाट उम्रिएको तुलसीको बिरुवा नै लगेर मोठमा लगाउनु होला। यसबाट भने अवश्य पनि विशेष प्रकारको फल प्राप्त हुनेछ। हो, यी भयो हरिशयनी एकादशीको दिन पूजन कसरी गर्ने भन्ने सम्पूर्ण कुराहरूको जानकारी हामीले हजुरहरूका सामु प्रस्तुत गरिसकेका छौँ। अब यही हरिशयनी एकादशीको दिन बिहानीको सत्रमा हामीले हरिशयनी एकादशीको महत्त्व के कस्तो रहेको छ भनेर हरिशयनी एकादशीको कथा लिएर हजुरहरूका सामु उपस्थित हुने प्रतिबद्धता जाहेर गर्दै आजका लागि यो हरिशयनी एकादशीका दिन गर्नुपर्ने सम्पूर्ण कुराहरू के के रहेका रहेछन् भन्ने विषयमा छलफल गर्दै गर्दै आजका लागि हामी यो भक्ति गायन युट्युब च्यानलको मार्फतबाट हजुरहरूका सामु बिदा माग्दछौँ। हजुरहरूको दिन शुभ रहोस्। हजुरहरूलाई हरिशयनी एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यस भक्ति गायन युट्युब च्यानलको प्रवर्धक आयुष नरोडा हजुरहरूका सामुबाट बिदा हुन चाहन्छु। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण।